मनिषा बहिनीको घर बनेर चिटिक्क तपाईँले देख्न सक्नुहुन्छ यता। र यतातिर हाम्रा महिला दिदीबहिनीहरूले मलाई लाग्छ प्रसाद बनाउँदै हुनुहुन्छ, रोटी अचारहरू बनाइराख्नु भएको छ। यता आमाले दिदीहरूले यता पात खुटिराख्नु भएको छ, टपरी खुटिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ हाम्रा महिला दिदीबहिनीहरूले रोटी बनाउँदै हुनुहुन्छ। ल म थोरै नमस्ते, नमस्ते, के बनाउँदै हुनुहुन्छ?
नमस्ते। हाम्रो चाहिँ पुरी।
पुरी हो?
हजुर।
ए ल, अनि धेरै पाहुना पाछा आउने भन्ने सुनेको छु मैले त, पुग्छ नि?
हजुर, पुग्छ।
अनि यो घर कस्तो लाग्यो मनिषा बहिनीको घर?
एकदमै राम्रो।
राम्रो।
हजुर।
कति टाढा हो तपाईँको घर यहाँबाट?
मेरो यहीँ हो।
ए यो नि?
हजुर।
ए घर राम्रो बने देख्नुभयो?
हजुर, एकदमै राम्रो बनेको छ।
पहिलाको अवस्था र अहिलेको अवस्थालाई कुन रूपमा लिनुहुन्छ?
एकदमै डिफ्रेन्ट। अब पहिलेको अवस्था त एकदमै नाजुकै थियो है, अहिले चाहिँ एकदमै राम्रो भएछ।
राम्रो भएको छ है।
हजुर।
प्युठानीवासीहरू के भन्नुहुन्छ?
प्युठानीवासीहरूले एकदमै राम्रो भइरहेछ, राम्रो गरिदिनु भयो भन्दै हुनुहुन्छ।
हजुर, सबैतिर राम्रै हल्ला चलिरहेछ।
हजुर, एकदमै।
हस्, धन्यवाद। भन्नु त दिदी, भन्नु त।
हजुर, राम्रो काम गरिदिनु भएको छ हजुरहरूले राधीको लागि। हामी प्युठानी वासीलाई सबैलाई राम्रो छ, राम्रो खुसी भयौँ।
खुसी हुनुहुन्छ? खुसी भएर यहाँ अहिले सबैजना आउनुभएको छ। अब पूजाको तयारी भइरहेको छ। यो पूजाको तयारीको अवसरमा महिला दिदीबहिनीहरूले रोटी हाल्नेदेखि लिएर अब उता पछाडितिर चाहिँ हलुवाई बनाउने काम पनि भइरहेको छ होइन? नमस्ते, कहाँबाट आउनुभयो हजुर?
नमस्ते, म जुम्रीदेखि।
ए त्यति टाढाबाट पनि आउनुभयो है?
हजुर।
ए किन आउनु भएको नि?
यहाँ मनिषा बहिनी नानीको घर उद्घाटन हस्तान्तरण गर्ने कार्यक्रम छ आज, त्यही भएर आएको।
हजुर, तपाईँ त सहयोग लिएर पनि आउनुभएको थियो है?
हजुर।
धेरै धेरै धन्यवाद हजुरलाई सहयोगको लागि। र त्यति टाढाबाट जुम्रीबाट पनि आउनु भएको छ, मनिषा बहिनीको घर पूजा छ भन्ने थाहा पाइसके पछाडि। र यो माया, यो साथ सपोर्टका लागि प्युठानीवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले पूजाको तयारी कस्तो चलिरहेछ?
एकदम राम्रो, सबै दिदीबहिनी आउनु भएको छ, पूजाहरूको तयारी गर्दै हुनुहुन्छ। एकदम घर सोचेको भन्दा अझ राम्रो भइराखेको छ, बहुत राम्रो। देख्दाखेरि नि घरै सोच्दा सोच्दै घर त भान्साघर अलग छ, टोयलेटहरू अलग छ, घर तीन कोठे घरहरू यस्तो राम्रो बनाएको छ।
भान्सा पनि बनेछ नि, ठुल्ठुला कोठा निस्केका रहेछन्
कोठा त हेभी छ, कोठा हेभी कोठा छ।
हो।
हजुर,
जस बलियो, राम्रो बन्यो, सोचे भन्दा पनि राम्रो बन्यो।
बहुत राम्रो बलियो, सोचे भन्दा राम्रो पनि भयो, काम पनि सामानहरू सब छिटो छिटो जुट्दियो, मिस्त्रीले नि राम्रो गरिदिनु भयो। त्यही हो।
अनि यहाँ प्युठानीवासीहरू के भन्छन् त यो घर बनिरहँदा?
यो घर त अब एकदम राम्रो छिटो बन्यो, राम्रो बन्यो, बहुत राम्रो, सोचे भन्दा राम्रो भयो भन्नुहुन्छ सबै दिदीबहिनी, सबै गाउँका सबै बासिन्दाहरूले सबले राम्रो छ भन्नुभएको, एकदम खुसी हुनुभएको, सबै खुसी हुनुभएको छ।
तारा दिदीको यो उद्धार, यो परिवारको यो उद्धारलाई कुन रूपमा लिनुहुन्छ?
अब मैले भन्दा पर्दा त अब के यस्तो त सोचेको त थिइनँ। मेरो यो मेचीकाली टिम लगायत अब सबै हाम्रो भोजराज भाइहरू सबै आएर यस्तो नसोचेको, यो कसैले सोचेको थिएन यो होला भन्ने मैले सोचेको पनि थिइनँ। यो सोचे जस्तो भइदियो, एकदम खुसी छु यसमा म।
ए अहिले चाहिँ ठुलोमा पकाउनुहुन्छ अहिले? ए ल ल ल, यता उतातिर उता रोटी बेल्ने र यतातिर पुरी पकाउने काम भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। घर हेर्नुहोस् न, जति हेऱ्यो उति हेरिरहँ लाग्ने बनेको छ, चिटिक्कको बनेको छ। हेर्नुहोस् त, यो चस्मा लाएर राम्रोसँग देखिएन कि भनेर चस्मा खोलेर पो हेर्ने जस्तो भएको छ यो घर त। घर राम्रो बनेको छ एकदमै। यतातिर भान्सा सानो चिटिक्कको बनेको छ र यतातिर तीन कोठाको घर कति राम्रो। भित्र लिएर जान्छु, आउनु होला तपाईँ भित्र, म भित्र लिएर जान्छु तपाईँ। बनेको छ। मैले धेरै ठाउँहरूमा घर बनाइदिएँ, तर धेरै ठाउँहरूमा हामीले बनाएको घरभन्दा यहाँको घर चाहिँ अलिकति फरक किसिमको पाउन सकिन्छ। यहाँबाट भर्याङ रहेछ है, ल यहाँ भर्याङ हाल्ने, अनि माथि गइसके पछाडि कति राम्रो, आहा चिटिक्कको है। माथि पनि सुत्न मिल्छ जस्तो लाग्यो मलाई त यसो हेर्दा, होइन? माथि पनि सुत्न मिल्छ है? ओहो, तिर यतातिर यतातिर, ओहो यतातिर पूजा भइरहेछ। ल बाजे नमस्ते। ल यता पूजाको तयारी भइरहेको छ, हाम्रो सानो बाबु त्यहाँ बसेको छ। अनि यतातिर चाहिँ हेर्नुहोस् त, ल कमल भाइ, कमल भाइले चाहिँ विद्युत जडानको जिम्मा लिनुभएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै सानै उमेरमा, छोटै उमेरमा पनि धेरै प्रगति गर्न सफल मेरो भाइ कमल भाइ, कमल जीसी भाइले गरेको यो प्रगति हैन। र आज भाइले चाहिँ मनिषा बहिनीको घर बनिरहँदा दाइ मैले मेरो तर्फबाट त्यहाँ विद्युत जडान गरिदिन्छु भनेर भन्नुभयो। दाङमा बस्नुहुन्छ, दाङको पिपरीमा होइन भाइ घर? दाङको राप्ती गाउँपालिकाको पिपरी भन्ने ठाउँमा बस्नुहुन्छ र त्यहाँबाट देउखुरीबाट पनि यहाँ आएर यति टाढा आएर मोटरसाइकलमा सामानहरू लिएर आएर यहाँ विद्युत जडान गरिदिइराख्नु भएको छ। भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा समीर भाइ पनि हुनुहुन्छ। समीर मेरो त भान्जा, मैले त भान्जा भन्नुपर्छ, यिनलाई पनि भान्जै भन्नुपर्छ है, भन्न चाहिँ भान्जै भन्नुपर्छ यिनलाई पनि होइन। जस एकदमै राम्रो काम गरेको देखिरहेको छु, राम्रो गरिराख्नु भएको छ र यो विद्युत जडानका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल मनिषा बहिनी आज धेरै खुसी हुनुहुन्छ। यो के लगाएको नानु?
फरक।
फराक लगाएर चिटिक्क पर्नु भएको छ। अनि नानी त मोटाको हो? हो। ल एकदमै खुसी हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ, परिवारका सदस्य उत्तिकै खुसी, यहाँका स्थानीयवासीहरू प्युठानीवासीहरू उत्तिकै खुसी, समग्रमा मेरा भगवान रूपी दर्शकहरू पनि उत्तिकै खुसी, सबैजना खुसी हुनुहुन्छ। नानु कतिको खुसी लागेको छ?
धेरै खुसी लाग्छ।
धेरै खुसी लाग्छ। कति धेरै? यति कति देखाउ न, देखाएर भन न, कति कति खुसी लाग्छ?
धेरै धेरै मस्तै।
धेरै खुसी लाग्छ, मस्तै लाग्छ। के भन्न चाहन्छौ?
अब हजुरहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। हरि अङ्कललाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यहाँले हामीलाई हाम्रो लागि यति गरिदिनु भयो, हाम्रो परिवार यस्तो छ भनेर बाटो देखाइदिनु भयो हजुरको लागि। अनि त्यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हजुरलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले गर्दा यो घर बनेको छ, त्यसैले धेरै धेरै धन्यवाद छ मेचीकाली टिमका खबरहरू सबैलाई।
यो सोचे जस्तो भइदियो, एकदम खुसी छु यसमा म।
हस्
घरका फ्यामिली पनि सबै खुसी हुनुहुन्छ, जो सब मनिषा बहिनीहरू सब खुसी छ।
हस् हस् दाइ, निरन्तर रूपमा मेरो माइलो दाइ हुनुहुन्छ, यहीँ ठाउँमा बस्नुहुन्छ, त्यो कारणले गर्दा यो घर बनिरहँदा निरन्तर रूपमा हेरचाह गर्न हामीले दाइलाई जिम्मा दिएका थियौँ र एकदमै राम्रो घर बनेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रा महिला दिदीबहिनीहरूले रोटी बनाउँदै हुनुहुन्छ। ल म थोरै नमस्ते नमस्ते, के बनाउँदै हुनुहुन्छ?
नमस्ते। हाम्रो चाहिँ पुरी।
पुरी हो?
हजुर।
ए ल, अनि धेरै पाहुना पाछा आउने भन्ने सुनेको छु मैले त, पुग्छ नि?
हजुर हजुर, पुग्छ।
अनि यो घर कस्तो लाग्यो मनिषा बहिनीको घर?
एकदमै राम्रो।
राम्रो।
हजुर।
कति टाढा हो तपाईँ घर यहाँबाट?
मेरो यहीँ हो।
यही हो नि?
हजुर।
ए घर राम्रो बन्यो देख्नुभयो?
हजुर, एकदमै राम्रो बनेको छ।
हजुर, पहिलाको अवस्था र अहिलेको अवस्थालाई कुन रूपमा लिनुहुन्छ?
एकदमै डिफ्रेन्ट। अब पहिलेको अवस्था त एकदमै नाजुकै थियो है, अहिले चाहिँ एकदमै राम्रो भएछ।
राम्रो भएको छ है।
हजुर।
प्युठानीवासीहरू के भन्नुहुन्छ?
प्युठानीवासीहरूले एकदमै राम्रो भइरहेछ, राम्रो गरिदिनु भयो।